हजुर आदरणीय दर्शक महानुभावहरू नमस्कार। लोकदोहोरी कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म राजकुमार कुँवर, मसँगै वर्षा सिलवाल हुनुहुन्छ, निकै राम्रो प्रोग्राम चलाउनुहुन्छ अनिल जीसी, त्यसै गरी निर्मला मौनी हुनुहुन्छ। हामी आज यहाँहरूलाई निकै रमाइलो लोकदोहोरी भाका सुनाउने सुरसार गरेर आएका छौँ। निर्मला मौनी कहाँबाट आएको?
म कैलालीबाट।
कैलालीबाट आउनुभएको निर्मला मौनी कति वर्ष हुनुभयो?
21 वर्ष।
21 वर्ष। 18 वर्षमा बिहे गर्न पाइन्छ नेपालमा कानुनले?
तर म गर्दैन नि त।
किन बिहे गर्न, किन त्यस्तो बिहेसँग एलर्जी हो र भने? कि बिहे सुन्ने बित्तिकै त्यो बिहेको कर्नल सर्नल त्यो बाजा बाजा सुन्ने बित्तिकै एकदम त्यो छारे रोग लागेको चोप्ने हो र?
त्यस्तो होइन नि त, त्यस्तो होइन नि त, आफ्नो च्यालेन्ज आफ्नो हेबिट हो नि त।
हेबिट किन त्यस?
कसैले कसैले अब छिटै बिहा गर्ने यस्तो हुन्छ नि, आफ्नो सोख। कसैले छिटै बिहा गर्ने इच्छा हुन्छ, कसैलाई ढिलो, कसैलाई गर्नै नगर्ने, बिहा नगर्ने त्यत्तिकै बस्ने भन्ने सोख हुन्छ नि त।
तपाईँको सोख चाहिँ के?
म ढिलै गर्छु, अहिले चाहिँ गर्दैन।
ढिलै गर्छु भने अब त 3 वर्ष ढिला भइसक्यो, 18 वर्षमा बिहा गर्छन् केटीहरू,
गऱ्यो भने गर्नेले गर्छन्। त्यो एउटा यस्तो हो, आफ्नो खुट्टामा आफै नउभिन्जेल बिहा गर्नु भनेको धेरै फरक हो।
गर्नेले गर्छ। अहिले कसो खुट्टा, अहिले कसो खुट्टा, अहिले त आफ्नै खुट्टा कसो खुट्टा हुँदैछ?
र त्यस्तो भन्न खोजे होइन, जो कि आफूले गर्न सक्ने क्षमता हुनु पर्यो र आफूले उभिने, जस्तो कि आफ्नो समस्या आफै समाधान गर्न सक्ने के
अनि गर्ने सक्ने त मेरो सुन्नु, बिहे गरेर लगेपछि तपाईँले गर्नुपर्छ भन्ने छैन कि सबै गर्ने बेहुलाले काम गर्छ होइन भने बेहुलाले कमाएर लिएर आउँछ, घरमा नुन तेल भुटुन चौ सबै कुरा उसले गर्छ नि त केटा मान्छेले।
गर्ने, त्यस्तो हुँदैन। एउटा नुन तेल र भुटुनले मात्रै जिन्दगी चल्दैन नि त, अरू कुराहरू
के चाहिएको तपाईँलाई? के चाहियो? के त चामल सामल दाल तरकारी पनि ल्याइहाल्छ त हौ, ल्याउँछ होइन?
ल्याउँछ अरे किन मजाले।
ल्याउँछ अनि होइन?
हो,
अनि तपाईँले के गर्नु पऱ्यो? तपाईँले गएर बस्ने आनन्दसँग, त्यसो घरमा बस्ने, जाँदाखेरि केटी मान्छे बिहेमा चाहिँ एक्लै जान्छन्, त्यत्रो 100-200 जना जन्तीको बिचमा एक्लै जान्छ, तेरो घरमा थल्लाउन आएको, तेरो घरमा थर्काउन आएको, एक्लै डन जस्तो गयो टक्क गएर बसेका छन् होइन, सासू ससुरा देवर जेठाजु नन्दा आमाजु को को छन् टक्क एक्लै। त्यो हो नि हिम्मत भनेको त होइन? हिम्मत भएको मान्छे हो नि त, गएर एक्लै बस्छ, भोलिपल्ट टक्क बस्ने, सासू ससुरो को छन् भात पकाएर खाँदैन र सबजना आऊ भात खाऊ होइन। अब बुहारी हो नि त्यो।
मलाई त्यसो लाग्दैन, त्यो धेरै ठुलो कुरा होइन नि त बिहा गर्ने नगर्ने।
कसो तपाईँलाई निर्मला तपाईँलाई कसो लाग्छ के?
मलाई त त्यस्तो लाग्दैन के, किन
कस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ भन्नु त?
अलिकति परिपक्व भइसकेपछि बिहा जसै वैवाहिक सम्बन्ध जोड्दा राम्रो हुन्छ र अपरिपक्व हुँदा वैवाहिक सम्बन्ध
अब के सिँगा आउन बाँकी छ कि जुरो आउन बाँकी छ कि अझै हाइट बढ्न बाँकी छ कि वेट बढ्न बाँकी छ कि जुङ्गा त आउँदैन तपाईँको होइन?
हाइट बढ्न पनि बाँकी छ।
के छ त अब? के गाला योभन्दा कत्रो ठुलो हुनु, ठुल्ठुलै छ नि त गाला
खै कस्तो छ त्यो मलाई पनि थाहा, त्यो तपाईँलाई थाहा होला नि।
है। तपाईँलाई फुल पात र काँडामा के मनपर्छ?
मलाई सबै मनपर्छ, फुल पनि मनपर्छ, काँडा पनि मनपर्छ र पात
एउटा एउटा रोज्नु पऱ्यो त।
एउटा रोज्नु न त्यो एउटा दुईटी हातमा तिनवटा लड्नु क्या हो?
पनि मनपर्छ। अब फुल नभएर काँडा नभएर फुलको केसो, पात नभएर पनि फुलको र काँडाको केसो, सब थोक मिल्नु पऱ्यो अनि मात्रै हुन्छ।
तपाईँले त एउटा रुखमा फुल पात र काँडा छ भने तपाईँले टिप्नु पऱ्यो भने के टिप्नुहुन्छ?
म सबै तलैदेखि जरैदेखि टिपिदिन्छु।
जरैदेखि
चाँडै उकालिदिने,
मेरी आमा जरैदेखि उखालिदिने है।
अलिकति सो हातमा लिँदा पात र काँडा फुल
सोच
फेदै शुद्ध।
तपाईँले खानेकुराहरू के के खानुहुन्छ?
म केही पनि खाँदैन, भात दाल बाहेक।
दाल भात कहिलेकाहीँ पान खानुभएको छ?
पान चाहिँ खाएको छैन,
खाएको छैन? के फेरि पान भन्दाखेरि यहाँ दर्शक महानुभाव अर्को बुझ्छन्, केटी मान्छेले पान खाएको छु भने अर्को बुझ्छन् के फेरि।
छैन त्यस्तो।
तपाईँले हाँस्नुभयो किन? के बुझ्नुभयो भने त केटी मान्छे मैले त पान खाएको छु भन्यो भने के बुझिन्छ भन्नु त केटी मान्छेले?
खै त्यो मलाई त केही पनि थाहा छैन पानको बारेमा, मलाई त पान भन्ने पनि थाहा थिएन, अहिले मात्र सुनि।
थाहा छैन। वर्षा सिलवालाई त कन्ठै होला
कण्ठ त छ, हाम्रो दर्शकले सिकाइदियो मलाई त झन्।
है। मैले त पान खाएको छु भन्यो भने अर्कै हुन्छ नि अर्थ। मैले भन्न खोजेको के भनेदेखि निकै पुरानो र मिठो दोहोरी भाका छ होइन वर्षा, यो पानको पात भन्ने चाहिँ होइन। अब तपाईँलाई मैले फुल पात र काँडामा रोज्दाखेरि तिनटै चाहिन्छ भन्नुभयो तपाईँले होइन।
पानको पात,
अब यहाँ पानको चाहिँ पात राम्रो अरे क्या, त्यसको गुलाबको चाहिँ फुल राम्रो, पानको पात राम्रो होइन। अब काँडा चाहिँ अब के के काँडा, त्यो कान छोड्ने काँडा हुन्छ, नाक छेड्ने काँडा हुन्छ, त्यो पनि राम्रो हुन्छ। अब मान्छेलाई कतिखेर के आवश्यकता पर्छ त्यही राम्रो होइन। पूजा गर्ने बेलामा फुल राम्रो होइन, अब त्यो टपरी गाँच्ने बेलामा पात राम्रो है। अनि कहिलेकाहीँ काँडा बिज्यो भने अर्को काँडाले घोचेर निकाल्नाले काँडा राम्रो, कान छेड्न, नाक छेड्न काँडा राम्रो। मान्छेलाई आवश्यकता अनुसार त्यो चिजहरू राम्रो लाग्दो रहेछन्,
त्यही भएर सबै बराबर।
सबै बराबर है। त्यस त जे होस् तपाईँलाई बोको भनौँ न दुलारा चाहिँ बराबरको चाहियो तपाईँ जत्तिकै,
त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ होइन? तपाईँको लप्परै छ कि छैन नढाँटी भन्नु त
लभ त कतिसँग परियो परियो होला, कतिजना त डसिसक्यो होला।
होइन। त्यस्तो त्यो कतिजनासँग भने त्यो कतिजनासँग घुमाइफिराइ स्पेसल लभ के स्पेसल बिहे गर्ने खालको लभ, चुम्मा चाटी गर्ने खालको लभ परेको छ कि छैन?
स्पेसल।
अब त्यस्तोमा साटी त अहिलेसम्म पनि भएन, भएको छैन।
अहिलेसम्म भएको छैन। अहिलेसम्म तपाईँलाई कसैले कोही केटाले छोकै छैन, अँगालो मारेको छैन?
त्यो अँगालोसँग कहाँ मार्नु,
अँगालो सर कहाँ हो? एकचोटि तपाईँ र म हात मिलाउनु मिल्छ?
हात त मिलाउनु मिल्छ।
ल हात होइन, केटा मान्छेले यसरी छुँदाखेरि तपाईँलाई कस्तो हुँदो रहेछ?
एकछिन एकछिन है, अहिले थाहा हुँदैन, एकछिन पछि थाहा हुन्छ।
के पनि हुँदैन, केही हुँदैन त्यस्तो।
केही हुँदैन, तपाईँको हात त चिसो रहेछ।
कता कता मलाई नि छुँ छुँ मन लाग्यो।
चिसो अनि
तिमीलाई सुन्नु मन लागेन?
मसँग चाहिँ मसँग नमिलाउने,
मिलाउनु।
मिला मिला के छ यहाँ त झन् हिमालयबाटै निस्किनु भएन
मसँग मिलाउँदा केही भएन, केही नै भएन।
हिमालयबाट निस्केको अब हात मात्रै मिलायो हामीले, अरू केही मिलाएन।
थियो।
तपाईँ फेरि 8-9 महिना पछाडि बच्चा सच्चा पाउने भयो भनेदेखि यो हात मिलाएको छ भनेर होइन, अप्ठ्यारो छ नि त मान्छेको काम।
छैन।
हात मिलायो भने त भइहाल्छ नि, किन नहुनु,
कसरी हात मिलायो हुन्छ? हात मिलाएर त्यस्तो हुन्छ? कसरी हुन्छ? त्यसो भए यो फिर्ता गरौँ, फेरि मिलाएर फिर्ता गरौँ। अब हात मिलायो भने नि बच्चा हुन्छ भने हुन्छ कहिले? अब त्यस्तो हुन्छ।
भइहाल्छ नि। भोलि त अनि देखिने भयो नि त यो हात मिलाउँदा भइहाल्छ भने तपाईँले भन्नुभएको होइन
त्यसो भएदेखि आजबाट यहाँ सँगसँगै भन्नु पऱ्यो। अब 9 महिनापछि अर्काले के गर्दैला, अब बच्चा जन्मेला अनि हात मिला भन म कहाँ हुन्छ, म कसरी बच्चा पाउनु पाउनु होइन यो उमेरमा होइन। यो कुराहरू आफ्नो ठाउँमा छन्। जे होस् तपाईँलाई पात मनपर्छ, काँडा मनपर्छ र फुल मनपर्छ।
एकदम
यतिखेर हामीले भन्न खोजेको कुरा के हो भनेदेखि दर्शक महानुभावहरू, निकै पुरानो लोकदोहोरी भएका पानको पात निर्मला बहिनीले गाउनुहुन्छ, यताबाट हामीले गाउँछौँ। उहाँहरूको चाहिँ ओरिजिनल, उहाँ आफै गायिका, उहाँ आफै गायिका, उहाँहरूको गायिकाले गाउने स्वर सुन्नुहोला, यताबाट चाहिँ जवाफ मात्रै सुन्नुहोला होइन। यो गीत गाउँछौँ र गीतभन्दा पछाडि एट लास्टमा हामी निकै मिठो मिठो कुरा गर्छौँ। तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नु भनेदेखि निकै मजा लिन सक्नुहुन्छ होइन।
एकदम।
पानको पात भन्ने दोहोरी चाहिँ तपाईँबाटै सुरु गरौँ।
हे कैलालीदेखि काठमाडौँ धाकी छु, काठमाडौँ धाकी छु, भेट होस् भनी यहाँसम्म आएकी छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, काठमाडौँ धाकी छु, काठमाडौँ धाकी छु, भेट्न भनी यहाँसम्म आएकी छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे निर्मला त क्या राम्री रहेछौ, क्या राम्री रहेछौ, हात मिलाएर दुई जिउ कि भई भन्छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, क्या राम्री रहेछौ, क्या राम्री रहेछौ, हात मिलाएर दुई जिउ कि भई भन्छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे माया प्रेम गर्छ नि साराले, गर्छ नि साराले, दुई जुगी हुन्छु भनेको तिम्रै पाराले। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भन्छन् नि साराले, भन्छन् नि साराले, दुई जुगी हुँ म तिम्रै पाराले। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे निर्मला त भोकाको जस्तो छ, भोकाको जस्तो छ, मेरो पारा बोकाको जस्तो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भोकाको जस्तो छ, भोकाको जस्तो छ, हाम्रो पारा बोकाको जस्तो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे यो मायाले के जादु गरेछ, के जादु गरेछ, मान्छे भने बोका पो परेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, के जादु गरेछ, के जादु गरेछ, मान्छे भने बोका पो परेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे बोका बाख्री च्याङ्रो र च्याङ्री, च्याङ्रो र च्याङ्री, 21 वर्षे भेटियो पठ्याङ्री, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, च्याङ्रो र च्याङ्री, च्याङ्रो र च्याङ्री, 21 वर्षे भेटियो पठ्याङ्ग्री, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
खेती राम्रो भएको मले, भएको मले, म त सिलिम तिमी त छै डल्ले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, भएको मले, भएको मले, म त सिलिम तिमी चाहिँ जाउ डल्ले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मासु जति वर्षाको हेर न, हे मासु जति एकै ठाउँ थुप्रिनी, एकै ठाउँ थुप्रिनी, यो डल्लेलाई चानस देऊ उफ्रिनी, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, एकै ठाउँ थुप्रिनी, एकै ठाउँ थुप्रिनी, यो डल्लेलाई चानस देऊ उफ्रिनी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे सारा संसार चौपटै जाली छ, चौपटै जाली छ, यहाँ पाइन चौर पनि खाली छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, चौपटै जाली छ, चौपटै जाली छ, यहाँ पाइन बाहिर बाहिर चौर खाली छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे दुई तिनवटा पोइ हुन्छन् हुनेको, पोइ हुन्छन् हुनेको, तिमी खाली छेउ भन्ने सुनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, पोइ हुन्छ हुनेको, पोइ हुन्छ हुनेको, तिमी खाली छेउ भन्ने सुनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मैले पनि कल्पना गरेको, कल्पना गरेको, मुखले भने दिलमा ठाउँ भरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, कल्पना गरेको, कल्पना गरेको, मुखले भने दिलमा ठाउँ भरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे पहिलोचोटि हुन्छ रे गाह्रै, हुन्छ रे गाह्रै, तिम्रो दिलमा म बस्छु बिस्तारै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हुन्छ रे गाह्रै, हुन्छ रे गाह्रै, तिम्रो दिलमा म बस्छु बिस्तारै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे तिम्रो मन चोरेर लैन नि, चोरेर लैन नि, तिमी बस्ने दिलमा ठाउँ छैन नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, चोरेर लैन नि, चोरेर लैन नि, तिमीलाई बस्ने दिलमा ठाउँ छैन नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बहिनी भए बनाउँछु साली, बनाउँछु साली, ससुराली हुने भो कैलाली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, बनाउँछु साली, बनाउँछु साली, ससुराली हुने भो कैलाली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे व्यर्थै मेरो दिलमा नाम नलेख, दिलमा नाम नलेख, मलाई पाउने सपनै नदेख, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, दिलमा नाम नलेख, दिलमा नाम नलेख, मलाई पाउने सपना नदेख, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हजुर, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला निकै रमाइलो खालको लोकदोहोरी भाग हामीले प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आदरणीय दर्शक महानुभावहरू? निर्मला हुनुहुन्छ, निर्मला मौनी। यो मौनी भने चाहिँ के हो? नौनी भने थाहा थियो मलाई। नौनी र मौनीमा के फरक छ?
नौनी नबाट आयो, मौनी मबाट आयो।
मबाट आयो, अनि कैलाली जाँदाखेरि काठमाडौँबाट आयो, कैलालीमा ज्वाइँ कहाँबाट आयो?
अनि
काठमाडौँबाट आयो, होइन?
एकदमै
एकदम
फुलचोकी मिडियामै बिहे होला जस्तो छ यहाँ।
के होइन, हुनसक्छ, हुनसक्छ, ग्यारेन्टी
हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
हुनसक्छ है, हुनसक्छ यहाँ।
केही भन्न सकिँदैन, लेखा हुनसक्छ, भन्न सकिँदैन, केही भन्न सकिँदैन, होइन? यति मिठो स्वर, के यस्तो मिठो गीत गाउने पायो भनेदेखि त के 4-5 वटी भयो नि बिहा गर्नु तयार छ। मेरो भाइ यहाँ, मेरो भाइ तयार छ कि मेरो त अब, मेरो त त्यो बिहे भएको नै विदेशमा छन् कि मेरो बुढीहरू तिन चारवटा, होइन?
ए
अनि मैले पनि त मन पराउनु पऱ्यो नि, त्यतिकै हुन्छ र बिहा कुरा गरेको
मन त बिहे गरिसकेपछि पराउने पनि सकिन्छ कि होइन?
कहाँ हुन्छ? पहिला मन मिल्यो भने त पछि बिहा हुन्छ। अब आउँदैन हुँदैन
अहिले बाबुआमाले बिहा गर्दाखेरि पहिला मन मिल्या हुन्छ, बिहा गरिसकेपछि पछि लभ पर्ने हो, पछि मन पर्ने
कहाँ पछि लभ पर्नु, अहिलेको जमाना त्यस्तो छैन नि त,
हो, होइन?
बिहेकै दिन त जम्मा 2-3 चोटि देखा हुन्छ।
देखा हुन्छ।
कहाँ हुने त्यस्तो। तर म त 10 चोटि देखिने हो त, त्यसपछि मात्र बिहा।
एउटा कुरा मौनी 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 मौनीलाई म के अनुरोध गर्छु भने लभ परेर एकदम मन मिलेर बिहे गरेकाहरूको धेरैको डिभोर्स भएको छ, होइन? जिल्ला अदालतहरूमा चाङका चाङ छन् डिभोर्सका फाइलहरू।
होइन, त्यो मन नमिलेर नदेखेर
अनि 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 मन नमिलेर अनि त्यो नदेखिकन झ्याप्पै बिहा गरेपछि पछि मन मिल्न नि सक्छ कि, मन पछि मौनीको मन नौनी हुन नि सक्छ कि,
हुँदैन, त्यस्तो हुँदैन।
पछिको मौनीको मन नौनी बनाउने तरिका त छ नि त, सूत्र लाउनु पऱ्यो नि त, होइन? कसरी खुसी,
हामीसँग सूत्र छ नि त।
त्यो सूत्र सबै फेल।
होइन, कसरी खुसी बनाउने भन्ने कुरा चाहिँ मान्छेले जान्नुपर्छ। जस्तो कि 60 वर्षको बुढाले 20-22 वर्षको तरुणीलाई बिहा गर्यो भने पनि उसले खुसीसँग खुसी होइन, बिहे नै गरेका छन्, कतिको कतिको छन् बिहे गरेका छन्, होइन?
त्यो त छोरी भन्नको लागि होला नि त। छ, त्यो मैले थाहा पाएँ।
अनि त्यो चाहिँ खुसी बनाएर राख्यो भने त बस्छिन् उनी, होइन? पछि मर्छ, क्रिया गर्छिन्, पैसा लिएर अर्को सम्पत्ति लिएर अर्कोसँग जान्छ।
तर म त्यस्तो होइन नि त,
त्यस्तै होइन त यहाँ कुरा अब कति यहाँ गाह्रो भइसक्यो, यहाँ त्यस्तै नभएर त कैलालीतिर जाने विचार गरे त त्यस्तो भए त कहाँ हुन्छ, हेर्दै थाहा हुन्छ त।
भन्न त सबैले म त्यस्तो होइन भने
कहाँ लैजान्छु म कहिले?
लानै पर्दैन, जाने हो नि त। तिमी जानुभन्दा अगाडि तिम्रो घरमा गएर टक्क बसेर ज्वाइँ साहब आयो भनेर बसेर छ भने तिमी लानु पऱ्यो र भने। त्यसै भएर कैलालीमा टक्क गएर पहिले ज्वाइँ बसेको छ भनेदेखि अब दसैँमा के तिमीलाई के आपत्ति छ त हौ?
अनि पहिला म नजानुभन्दा अगाडि ज्वाइँ गर्दा आमालाई लिनु गएको।
ससुरालीमा ज्वाइँ जानलाई सोध्नै पर्छ, श्रीमती जानुपर्छ भन्ने छ र भने।
अनि श्रीमती नगरे ज्वाइँ ससुराली कसरी जाने नि त? त्यहाँ कुन कारणले जाने हो? छोरी खै त भने के भन्ने? होइन, म ससुरालीमा सासुराली
छोरी आउँदैछ, भोलि आउँछिन् नि छोरी, के भयो त? छोरीको अलिकति काम पऱ्यो, काठमाडौँमा गीत रेकर्डिङ छ, रेकर्डिङ गीतमा गीत रेकर्डिङको टाइम दिएको छ, भ्याउँदै भ्याइन छोरीले। मलाई त सासू र ससुराको एकदम धेरै याद आयो, त्योभन्दा पनि धेरै याद सालीको आयो भनेर जानै सक्छ।
साली छ छैन?
छ
ल साली
साली छ कि कैलालीमा ससुरालीमा साली छ, कैलालीमा ससुराली छ, ससुरालीमा साली छ।
छ सक्यो, यति भए पुग्यो
यति भएपछि सक्यो।
यति होइन, यति भने मात्रै पुग्यो के, जानुपर्छ भन्ने छैन।
होइन? सिधो बुझ्यो।
एकचोटि निर्मला मौनीले मनलाई नौनी बनाएर
मौनी
बनाएर कैलाली लग्यो कि
त्यति भनिदिनुहोस्, ल लगेँ भनेर भनिदिनुहोस्, पुग्यो कि त्यहाँ जानुपर्छ भन्ने छैन। भनिदिनु त एकचोटि, मैले लगेँ भनिदिनुहोस् न, तपाईँले सालीलाई भेट भयो भनिदिनु न एकचोटि,
के भन्ने? भेट त भएकै छैन, अनि कसरी भेट भयो?
हामी बिदै दिँदैनौँ नत्र आज हामी
भनिदिनु न एकचोटि, भनिदिँदा तपाईँ के बिग्रिन्छ कि? 21 वर्ष भइसकेको छ तपाईँ उमेरले नि,
21 वर्ष भनेको धेरै हो र।
धेरै हो नि। 21 वर्षमा त हामीले कति प्रगति गरिसकेको छौँ होइन?
11 वर्षमा बिहे गर्थे ऊ बेला।
के सालीसँग भेटघाट गराउनु नगरौँ त? नाम के सालीको नाम के? के नौनी के मौनी?
रेखा
रेखा मौनी।
फेरि आमा
रेखा मौनीलाई भिनाजुले एकदम सम्झेको छ नि त, होइन? होइन अब होइन।
एकदमै।
अनि आमाको नाम के?
रम्भादेवी मौनी।
रम्बादेवी मौनी नमस्कार छ।
नमस्कार।
सासुआमा।
बुवाको नाम के?
नरबहादुर मौनी।
नरबहादुर मौनी पनि नमस्कार।
बुवा।
एकदम बुवा नमस्कार। हजुर कैलालीमा आइन्छ, दसैँमा आइन्छ, दसैँमा कैलाली। दसैँमा के खसिया चाहिँ काट्ने, के काट्ने, के छ?
खसी ससी खाँदैन हामी।
खाँदैन, भेजिटेरियन हो? म पनि भेजिटेरियन हो। कस्तो मिल्यो कि यो निकै नै रमाइलो कुराकानी गऱ्यौँ हामीले फुलचोक मिडियाको मस्ती टक टाइम विथ दोहोरीमा। अब हामी करिब करिब छोड्छौँ, वर्षा क्लोजिङ गर।
हस् हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ मेरो आदरणीय दादा राजकुमार कुँवर दाई, हाम्रो अनिल जीसी भाइ अनि हाम्रो निर्मला मौनी बहिनी हुनुहुन्छ। दाई र बहिनीले एकदम दोहोरी गाएर भरपुर मनोरञ्जन दिनुभयो तपाईँहरूलाई। हामीले साथ दियौँ, दाईलाई अनिल भाइले साथ दिनुभयो भने मैले निर्मला बहिनीलाई साथ दिएँ। एकदमै रमाइलो भयो। यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो। अर्को एपिसोड लिएर उपस्थित हुने बाचा गर्दै आज हामी तपाईँहरू सामु बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार।
नमस्कार।